केही वर्ष पहिलेसम्म निकै व्यस्त रहेकी अभिनेत्री निता ढुङ्गाना अहिले भने निकै फुर्सदिली भएकी छिन्। त्यसो त अहिले फुर्सदिलो हुनेमा निता मात्रै एक्लै छैनन्। केकी अधिकारी, रिमा विश्वकर्मा, प्रियङ्का कार्की, अनु शाह, रेखा थापा, शिल्पा पोखरेल, ऋचा शर्मा लगायत सबै हिरोइनहरू अहिले फुर्सदमै छन्। प्रियङ्का कार्कीले त फिल्म पाउन छोडेपछि अहिले आफै युट्युब सिरिज बनाउन थालेकी छिन्। केकीको कुरा गर्ने हो भने यिनले फाटफुट फिल्म पाउँदैछिन्। लामो समय फुर्सदमा बिताएपछि केकीले पाएको फिल्म छमाया छपक्कै अहिले भर्खरै रिलिज भइसकेको छ। केकीले हालसम्म गरेका सबै फिल्महरू फ्लप भए पनि छमाया छपक्कैले भने राम्रै व्यापार गरेको बताइएको छ। त्यसैगरी अर्की अभिनेत्री अनु शाहले अभिनेता सबिन श्रेष्ठसँग अफेयर चलाएपछि फिल्म पाउन छोडेको बताइएको छ। शिल्पा पोखरेललाई छविसँग विवादमा परेपछि उनलाई कसैले पनि फिल्म खेलाउने पक्षमा रहेको देखिँदैनन्। बुढेसकालले छुन थालेपछि रेखा थापा पनि अहिले चुपचाप बसेकी छिन्। हामी कुरा गर्दै थियौँ अभिनेत्री निता ढुङ्गानाको। नितालाई पनि अन्य हिरोइनहरूलाई जस्तै निर्माता बन्ने भूत चढेको छ। 2 वर्ष पहिले आफ्नो जन्मदिनको पार्टीमा आफै फिल्म निर्माण गर्ने घोषणा गरेकी निताले गत वर्ष मनाएको जन्मदिनको पार्टीमा पनि त्यही कुरा दोहोऱ्याइन्। स्रोतका अनुसार 2 वर्ष पहिले निता अमेरिका बस्ने एकजनासँग प्रेम सम्बन्धमा रहेकी थिइन्। प्रेमीले पैसा हालिदिने भनेपछि निताले पनि फिल्म निर्माण गर्ने घोषणा गरेकी थिइन्। तर निताको अमेरिका निवासी प्रेमीसँगको प्रेम लामो समय टिक्न सकेन र ब्रेकअप भयो। ब्रेकअपसँगै उनले फिल्म निर्माण गर्ने चर्चा पनि सेलाएर गयो। त्यसको केही समयपछि फेरि उनको प्रेम अस्ट्रेलिया निवासीसँग भएको चर्चा चलेको थियो। फेरि त्यसै गरी अस्ट्रेलिया निवासी प्रेमीले पनि पैसा हालिदिने भनेपछि निताले अर्को वर्षको जन्मदिनमा पनि त्यही कुरा दोहोऱ्याएकी थिइन्, अर्थात् आफै फिल्म निर्माण गर्ने। दोस्रो पटक घोषणा गरेको पनि 1 वर्ष हुन थालिसक्यो, तर अहिलेसम्म निताको फिल्म बन्ने अत्तो पत्तो सुनिएको छैन। कतै फेरि उनको अस्ट्रेलिया निवासीसँग पनि ब्रेकअप भएको त होइन? अहिले सिने बजारमा यस्तै चर्चा चल्ने गरेको छ। पछिल्लो समय कतै केही काम नपाएकी निताले अहिले भने एउटा फिल्ममा आइटम डान्स गर्ने अवसर पाएकी छिन्। आइटम डान्स भनेपछि धेरै हिरोइनहरूले नाक खुम्चाउने गर्छन्। त्यसो त पहिले पहिले निताले पनि धेरै आइटम डान्सहरूलाई रिजेक्ट गरेकी थिइन् भन्ने कुरा सुन्नमा आएको थियो। तर पापी पेटको सवाल छ, काम त गर्नै पर्यो। अहिले त्यही आइटम डान्स गर्न निता तछाड मछाड गरेर लागिरहेकी छिन्।